खोटाङको धार्मिक तथा पर्यटकीय मझुवागढी क्षेत्रमा जनश्रमदान मार्फत फूलका बिरुवाहरू रोपिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा पर्ने मझुवागढी क्षेत्रमा शनिबार बिहान वृहत जनश्रमदान मार्फत करिब 15,000 फूलका बिरुवा रोपिएको हो।
फुलै फुलको पहाड बनाउने योजनाले यो धर्मस्थल देवीस्थान कालिका भगवती बुद्धेश्वर महादेवको आसपास हाम्रो लफ्याङ 9बाट भागबन्डामा परेको हुँदा यी फुलका बिरुवाहरू लिएर जाँदैछु।
मझुवागढी क्षेत्रलाई फूलको पहाड बनाउने नगरपालिकाको अभियान अन्तर्गत अघिल्लो वर्ष पनि केही बिरुवा रोपिएका थिए। यस वर्ष भने फूलको पहाड बनाउने योजनालाई वृहत रूपमा अघि बढाइएको छ। करिब 250 जनाको उपस्थितिमा दिक्तेल बजारको हाटडाँडादेखि कालिका भगवती मन्दिर परिसरसम्म फूलका बिरुवा रोपिएको छ। मझुवागढीको माथिल्लो क्षेत्रसम्म पुग्नको लागि हाटडाँडाबाट निर्माण गरिएको सिँढीको वरिपरि हुँदै मन्दिर एवं गुफाको परिसरमा करिब 15 प्रजातिका फूलका बिरुवा रोपिएका छन्। श्रमदानमा जिल्ला समन्वय समिति र नगरपालिकाका जनप्रतिनिधि, नगरपालिकासँगै विभिन्न कार्यालयका कर्मचारी, उद्योग वाणिज्य संघ, सशस्त्र प्रहरी, नेत्र ज्योति संघ, सुभद्रा मदन फाउन्डेसन, आमा समूह, टोल सुधार समिति लगायत वृद्ध वृद्धादेखि युवा युवतीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। मझुवागढी क्षेत्रलाई फूलको पहाड बनाउन उपस्थित व्यक्तिहरू खन्न र बिरुवा रोप्न उत्सुक देखिएका थिए। हामी कहाँदेखि आउनुभएको थोरै बोलिदिनु न। हजुर। ए आमा समूहबाट हो? कुन आमा समूह? कुन आमा समूह? एकता आमा समूह। हजुरको नाम चाहिँ?
एकादशीको दिन पनि म पनि मानबहादुर कटुवालले मेरो चाहिँ छोराहरूले निर्माण गरेको गेटको छेउमा उहाँहरूको शरीफ भएर फुल रोपिदिउँ भन्ने मेरो पनि मनसुबा। त्यसकारण आज फुल रोप्ने कार्यक्रम हाम्रो साहबहरूले निकालेकामा म धेरै गौरव छु। गौरव यहाँ बासना चल्छ, पर्यटक क्षेत्र बनाउनु पर्छ। हामीले गर्ने नगरे कसैले।
बिरुवा रोप्नको लागि सिँढी वरिपरिका झाडी केही समय अगाडि फडानी गरिएको थियो। सिँढीको वरिपरि केही ठाउँमा बिरुवा रोप्नको लागि खनिएको पनि थियो। अधिकांश ठाउँमा भने शनिबार नै खन्दै बिरुवा रोपिएको छ। बिहान 6:30 देखि बिहान 10 बजेसम्म श्रमदान मार्फत बिरुवा रोपिएको छ। विभिन्न सङ्घ संस्था व्यक्तिहरू मार्फत जिल्लाका विभिन्न ठाउँबाट फूलका बिरुवा सङ्कलन गरिएको नगरपालिकाले जनाएको छ। मझुवागढी क्षेत्रमा एकपटक घुम्न आउनै पर्ने स्थान निर्माणको अभियानमा फूलको पहाड निर्माण गर्न सुरु गरिएको उपमेयर बिसन राई बताउनुहुन्छ।
गाउँमा श्रम गरेपछि मान्छेहरू अलिकति बहकिन त पर्यो नि, थोरै बिसाउनु पर्यो, थोरै मनोरञ्जन गर्नु पर्यो, यसो छोराछोरी र चाहिँ श्रीमतीलाई लिएर अलिकति घुम्नु पर्यो। कहाँ जाने त गलेपछि हामीले अलिकति घुम्ने भन्ने बित्तिकै पोखरा सम्झनु पर्यो, हैन, अर्को कुनै पहाड सम्झनु पर्यो। त्यस्तो हाम्रै नगरभित्र, हाम्रै घर आँगनमा, हाम्रै करेसामा सम्भव छ भने किन नबनाउने? यो एउटा चाहिँ नि प्रयोजन हो। यहीँको आन्तरिक चाहिँ नगरभित्रकै नगरवासीलाई थोरै घुम्ने, बहकिने र आनन्द लिने ठाउँको रूपमा यो फुलै फुलको पहाड एउटा यसरी बनाउने। दोस्रो चाहिँ यसको ऐतिहासिक महत्त्व छ। यो चाहिँ यहाँ कालिका भगवती पनि छ, जसको चाहिँ दर्शन, हलेसीको दर्शन गरिसकेपछि यहाँको नगरे उसले मोक्ष प्राप्त नगर्ने भन्ने चाहिँ किंवदन्ती छ एक। दोस्रो चाहिँ ऐतिहासिक किराँतीहरूको चाहिँ गढी यसैको थाप्लोमा छ। तसर्थ यी सबैलाई चाहिँ आन्तरिक मात्र होइन, बाह्य पर्यटकीय आकर्षणको केन्द्र पनि बनाउनु पर्छ। त्यसको लागि यसलाई त सौन्दर्य पनि चाहिन्छ, यसलाई चाहिँ व्यवस्थापन पनि गर्न जरुरी छ। त्यो भएकोले यो फुल मात्रै रोप्ने होइन, यसका चाहिँ एकदम कलात्मक ढङ्गले चाहिँ कसरी यसको व्यवस्थापन गर्न सकिन्छ, कलाकृतिहरूले कसरी भर्न सकिन्छ र त्यो कलाकृति सँगसँगै सुनमा सुगन्ध भने जस्तै यो फुलको पहाडले त्यो काम गर्छ भनेर हामीले यसलाई फुलै फुलको पहाडको परिकल्पना गऱ्यौँ र त्यसलाई कार्यान्वयनको चरणमा आज हामी लागिरहेका छौँ।
नगरपालिकाले नीति तथा कार्यक्रममै समावेश गरेर अघिल्लो वर्ष पनि केही बिरुवा रोपे पनि पूर्ण तयारी नपुग्दा संरक्षण गर्न नसकिएको मेयर तीर्थराज भट्टराईले बताउनुभयो। यस वर्ष 2 जना कर्मचारी नै राखेर फूलको संरक्षण गरिने उहाँको भनाइ छ।
ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्रको रूपमा विगतदेखि नै कालिका भगवती मझुवागढीलाई चाहिँ चिन्ने गरेका थियौँ। तथापि जति विकास हुनुपर्ने त्यति विकास हुन सकेन। जबसम्म मझुवागढी र कालिका भगवतीको यो क्षेत्रको विकास गर्न सकिँदैन तबसम्म पर्यटन प्रवर्धन गर्न सकिँदैन भनेर गत वर्ष नै हामीले नीति तथा कार्यक्रममा यो ठाउँको विकासको लागि फुलै फुलको पहाड बनाउने भनेर हामीले योजना ल्याएका थियौँ। गत वर्ष हामीले थोरै रोप्यौँ, तर पूर्ण रूपमा हामीले संरक्षण पनि गर्न सकेनौँ र पूर्ण रूपमा हाम्रो परिकल्पनालाई पुरा गर्न पनि सकेनौँ। तर अब योपल्ट हामीले एउटा अभियानकै रूपमा चाहिँ फुल रोप्ने काम गरेका छौँ। अब यहाँ ओहोरतिर परतिर रहेका यो पदमार्गको 3 मिटर ओहोरतिर परतिर हामी फुल रोप्छौँ, यसको चाहिँ संरक्षण गर्छौँ र हामीले यहाँ जग्गादाताहरूसँग पनि अनुरोध गरेका छौँ, यहाँको झाडी उहाँहरूले चाहिँ रुखहरू कटान गरेर सफा गरिसकेपछि यसको चाहिँ अझै सौन्दर्यता बढ्छ। बजारबाट सिधै माथि डाँडासम्म चाहिँ देख्न सकिन्छ, फुल फुलेको देख्न सकिन्छ र यता माथि डाँडाबाट पनि हामीले चाहिँ बजारलाई, दिक्तेल बजारलाई राम्रोसँग देख्न सक्दछौँ। यस
चालु आर्थिक वर्ष 2080-81मा नगरपालिकाले मझुवागढी क्षेत्रको सौन्दर्यीकरणका लागि 1 करोड 53 लाख बजेट समेत विनियोजन गरेको छ। अब चाँडै डिपिआर निर्माण गरेर त्यस क्षेत्रको सौन्दर्यीकरण गरिने मेयर भट्टराईले बताउनुभयो।
कतिपय भ्रम छ कि फुल रोप्नलाई नगरपालिकाले धेरै पैसा खर्च गर्यो भन्ने पनि भ्रम छ। वास्तवमा यो फुल रोप्नलाई हामीले पैसा नगरपालिकाको जुन बजेट छुटेको छ एक पैसा पनि हामीले खर्च गरेका छैनौँ। यो चाहिँ सबै सौजन्य स्वरूप हामीलाई प्राप्त भएको छ। केही ठाउँबाट हामीले किनेर ल्याएका छौँ। कति किन्यौँ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा बाहिर गर्छौँ। मलाई लाग्छ हाराहारी 70-80 हजारको फुल आएको होला। त्यो पनि नगरपालिकाको पैसाले भन्दा पनि विभिन्न व्यक्तिहरूले, दाताहरूले सहयोग गर्नुभएको छ, विभिन्न संस्थाहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यो तथ्याङ्कसहित हामी त्यसलाई सार्वजनिक गर्नेछौँ। र अब हामीसँग 1 करोड 53 लाख छ यो कालिका भगवतीको सौन्दर्यकरणको लागि। त्यो पैसा चाहिँ हामी डिपिआर बनाएर एउटा दीर्घकालीन ढङ्गले चाहिँ यसको विकास हुने गरी चाहिँ हामी त्यो पैसा खर्च गर्छौँ।
कालिका भगवती मन्दिर, बुढेश्वर गुफा लगायतको धार्मिक तथा पर्यटकीय स्थल रहेको मझुवागढी क्षेत्रमा दर्शन गर्न एवं घुम्न दैनिक पर्यटकहरू आउने गरेका छन्। चारैतिर देखिने अग्लो डाँडा रहेको त्यस क्षेत्रमा सबैतिरका दृश्य अवलोकन गर्न, पिकनिक खान, अध्ययन भ्रमण गर्न मानिसहरू जाने गर्छन्। यस्तै कालिका भगवतीको भाकल पूरा गर्न दैनिक जसो जिल्लाका विभिन्न ठाउँका मानिसहरू त्यस क्षेत्र आउने गरेका छन्।
यता हेर्नु न, कोही यता हुँदो कोही उहाँ।